आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमाझ आएको छु। आजको इस्यु अफ the डेमा मुलुक यतिखेर निर्वाचनतर्फ अग्रसर भइसकेको छ। निर्वाचनमय भएको यो अवस्था छ र नयाँ र पुराना राजनीतिक दलहरू आगामी निर्वाचनको नेतृत्व कसको हातमा पार्ने भन्ने यतिखेर दौडधुपमा रहेको देखिन्छ र विशेष गरेर यसपटक मधेस केन्द्रित चाहिँ मुख्य दलहरू यसपटक मधेस केन्द्रित निर्वाचनमा देखिएको अवस्था छ। मधेसका आम नागरिकको विश्वास मत जित्नका लागि शीर्षस्थ दलका मुख्य नेताहरू यसपटक मधेसमा केन्द्रित छन् र त्यसो त यसपटक हुन गइरहेको निर्वाचनलाई विशेष चासोका साथ पनि हेरिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले निर्वाचनको मुख्य जिम्मेवारी पाएको छ र सुशीला कार्की नेतृत्वको सरकार यतिखेर निर्वाचन गराउन अग्रसर देखिएको छ र मन्त्रीमण्डलका पनि केही मन्त्रीहरू निर्वाचनतर्फ होमिएको अवस्था छ। यो सन्दर्भ आज नयाँ र पुराना दलहरूबीच र नवपुस्ताको अबको भावना अथवा चाहना अनुरूप मुलुक अगाडि बढ्छ कि अथवा यो राजनीतिक दौडधुप अथवा दाउपेच हुन सक्छ भन्ने विभिन्न अनुमानहरू भएको देखिन्छ। यिनै विषयमा अहिले हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
विशेष गरी यहाँले नेपालको राजनीतिलाई र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ र अहिले हुन गइरहेको निर्वाचन जुन अहिले निर्वाचनमय भएको छ मुलुक, कसरी लिनुभएको छ सर?
यो निर्वाचन अत्यन्त सकारात्मक तरिकाले मैले देखिरहेको छु, किनभने यसले विगतका शासकहरूले गरेको गन्दा अथवा पल्युसन्सलाई यसले बढार्छ भन्ने आशयको साथ गरिएको निर्वाचन हो। यो विशेष परिस्थितिमा आएको एउटा रेफ्री सरकारले अथवा न्युट्रल सरकारले भन्ने कुरा कता कता लागेको थियो, तर केही मन्त्रीहरूले अब त्यहाँ फदाले निर्वाचनमा फदाल्दाखेरि अलिकति शङ्कास्पद किसिमका मन्त्रीमण्डलमा व्यक्तिहरू रहेछन् भन्ने कुरा देखा पर्यो। अर्कोतर्फ जेसुकै खैर न्युट्रालिटी त कहिले पनि हुँदैन, मान्छे बायस त हुन्छ हुन्छ नै, तर यो निर्वाचनले अब चाहिँ देशमा विगतमा भएका कमी कमजोरीलाई सुधार्ने अवसर ल्यायो। भाद्र 24 अथवा 23-24 को घटनाले नेपाली काङ्ग्रेसमा आमूल परिवर्तन आएको मैले महसुस गरेको छु। त्यसै कारणले अब नेपाली काङ्ग्रेसले हरेक पार्टीलाई समेत एक किसिमको सवाद सिकाउने तरिकाले अगाडि गइदिएको, जस्तै निर्वाचन पूर्व सन्ध्यामा जुन गठबन्धन हुने चलन थियो नि, अब त देखा परेन। एउटा त्यसै कारण यो ठुलो उपलब्धि हो। आफ्नो पहिचान, अब आफ्नो पारा, आफ्नो स्वतन्त्र विवेक र क्षमता प्रशंसा गर्ने एउटा अवसर भएको छ। त्यसै कारणले अब दलहरूले आफ्नो क्षमता कति छ भन्ने सही मूल्याङ्कन गर्ने अवसर प्राप्त गरेका छन् र यसमा सबै दलहरू, यहाँले भन्नुभयो पृष्ठभूमिमा त नयाँ दल पुरानो नयाँ दल छन् जस्तो मलाई लाग्दैन। एउटा उज्यालो पार्टी बाहेक अरू त उही पुरानै रक्सी नयाँ बोतलमा हालियो होला, होइन भने नयाँ दल त छैन, पुरानै दल हुन्, उही मान्छे यता र उता अब ओहोर दोहोर मात्रै हो, होइन भने नयाँ दल त छैनन्। किनभने उहाँहरूको न नयाँ सोच छ, न नयाँ किसिमको उहाँको कार्यक्रम छ, न कुनै त्यस्ता दर्शन छ अथवा इतिहास छ। त्यसै कारणले नयाँ दल छैन। त्यसै कारणले उही पुराना दलहरूको बिचमा एउटा हो। तर पुरानो दल अब नसचिने जति सबै थच्चिने र युवाले अगाडि हाँक्ने समय आएको छ। त्यसो हुँदा मलाई यो निर्वाचन मैले सकारात्मक तरिकाले हेरेको छु।
भनेपछि पुराना दलहरू निकै दबाबमा छन्।
बेसगरी अब त्यो पाराले चलेन भन्ने अब यहाँ नयाँ पिँढीले सत्ता सम्हाल्ने अवसर पनि अगाडि बढेको छ, एक्सेप्ट एक दुई पार्टी बाहेक भनौँ न। त्यो स्पष्ट भन्नुपर्दा अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नेमा अब 19-20वटा टाउको पार्टी रह्यो। अहिले नयाँ दल तपाईँले भन्न खोज्नुभएको भए त्यो नयाँ दल पार्टी त होइन, उही टाउको हिजो खुइलिएको फुलेको यस्तै व्यक्तिहरूको जमात मात्रै नै हो भने अर्को एउटा उज्यालो पार्टी भन्ने यस्ता सानसाना आएका छन्। अब ती अब यो सफाउँदै खोलाको साउन भाद्र महिनाको अब मूल पानी जस्तो तरिकाले आइरहेका व्यक्ति विशेष, कुनै क्षेत्र विशेष, कुनै जाति विशेषका दलहरूको नाममा अगाडि आएका हुन्। तर उहाँहरूको देशव्यापी रूपमा न सङ्गठन छ, न उहाँहरूको एउटा इतिहास छ। यस्तो अवस्थामा अब नयाँ दल भन्न अलिकति मलाई गाह्रो छ। अब यहाँले भन्नुभयो अहिले जुन यो निर्वाचनमा तराई अथवा मधेस प्रदेशलाई सबै दलहरूले फोकस गरेका छन् भने, किनभने त्यहाँ सिट धेरै छ, जनसङ्ख्या धेरै छ, त्यो हुनु स्वाभाविक हो, सकारात्मक पनि हो।
मधेस तराईमा
त्यसो हुँदा त्यो जनप्रतिनिधिहरूलाई त्यहाँ पिछाडिएका जुन मधेसवासी छन् हुनुहुन्छ उहाँहरूको उद्धार अहिलेसम्म भएको छैन। अब खालि भोट ब्याङ्कको रूपबाट मात्रै प्रयोग गर्ने अनि यो एकदम आर्थिक आर्जनका दृष्टिकोणले अगाडि बढ्ने तरिकाको नोसन्स दिएर फरम सरम भएर त चल्ने त होइन। त्यसै कारणले उहाँहरूको अहिलेसम्म दलको नसामा मूल्य र मान्यतामा उहाँहरू चाहिँ परिणत हुनुभएको छैन। तर यो फिज भएको अवस्थामा छ।
जस्तो यति बेला दलका केही मुख्य नेताहरू भनौँ न, केपी शर्मा ओली होइन, काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर बालेन्द्र शाह, गगन कुमार थापा, त्यसै गरी अब भनौँ सञ्चारकर्मीहरू पनि देखियो, ऋषि धमलाहरू पनि पुग्नु भएको छ। सबैजना चाहिँ त्यो जनताको घर घर आँगनमा पुगेर, खेतबारीमा पुगेर होइन उखु काट्दै अथवा बाली भित्राउँदै दौडेको देखियो। अब मधेसमै यति धेरै उहाँहरूले आफ्नो शक्ति भनौँ अब मधेसी जनतालाई आकर्षित गर्ने जुन खोज्यो नि,
आकर्षण गर्ने। अब यो उहाँहरूले यो अलि परिपक्व राजनीतिको लक्षण होइन। म किन परिपक्व देख्दिनँ भने न उहाँहरूसित इतिहास छ, न उहाँले विगतमा यो नेपाली जनता र नेपालको लागि योगदान गरे कुनै त्यस्ता किसिमका विशेष सोच एजेन्डाहरू भनौँ अथवा कार्यक्रमहरू लिएर अगाडि आउनु भएको छ।
त्यो भने के हो सर?
सिम्पली विगतका शासकहरूले गरेन, यो गरेन, त्यो गरेन भन्ने कुरा उहाँहरूको मान्यता मूल्य भनेको त्यति रहेको छ। तर यो जसले पनि सत्तामा जाने मौकाको अवसरलाई आफ्नो आय आर्जनको माध्यम बनाउने किसिमको उहाँहरूको सोच हो, होइन भने यसमा खास त्यस्तो छ। र पत्रकारहरू जानु भनेको कुरा के भने ए कहिलेकाहीँ भलपानी आयो भने ठुल्ठुलो नदीको छेउछाउमा माछाहरू किनार लाएर बसेको हुन्छ नि, त्यही छोप्न पाइन्छ भने जस्तो मात्रै हो। तर यो अपरिपक्वता राजनीतिको लक्षण हो। र यसले दिगो राजनीति पनि दिँदैन, देशलाई रूपान्तरण पनि गर्दैन र नेपालीहरूको सोच विचार व्यवहार आचरण र नेपालीहरूको लागि गुज्रेको यो अवस्थाबाट उद्धार गर्ने काम गर्दैन।
यसपटक चाहिँ के देखियो भने काङ्ग्रेसले नयाँ उम्मेदवारलाई उतारेको छ मैदानमा बढी मात्रामा, माओवादीको आफ्नै किसिमको टालटुल नै देखियो यहाँले पनि भनिहाल्नुभयो। नेकपा एमाले नयाँ अनुहारहरूलाई ल्याउन सकेन निर्वाचन क्षेत्रमा भन्ने कुरा आइरहेको छ र यो एमाले पङ्क्तिभित्रबाट नै आलोचना भइरहेको छ, केही नेताहरूको नाम बाहिर आइरहेकै छ। यो अवस्थालाई कसरी हुन्छ? नयाँ अनुहारहरू जसरी आइरहेको छ,
नयाँ अनुहार भनेर त मैले त्यति देख्दिनँ, किन नेपाली काङ्ग्रेस एउटा चिज छ, पुराना क्याम्पका मान्छेले भनौँ,
पुराना क्याम्प त पुस्तान्तरण भएको देखियो नि त।
पूर्व सभापति शेरबहादुर देउवाले गरेको दुईवटा काम गर्नुभएको छ। एउटा चाहिँ समानुपातिकको उम्मेदवार उहाँले चयन गर्नुभयो, राष्ट्रिय सभाको आसन्न हुने निर्वाचनलाई उहाँले गठबन्धनीय तरिकाले अगाडि बढ्नुभयो। त्यो डिजाइन गर्ने पुरानो क्याम्पका मान्छे भए भने अब अहिले गगन कुमार थापाको चाहिँ के छ भने उहाँले दिनुभएको छ कसलाई भने बैगुनीलाई गुणले मेटाउने भन्ने जस्तो उखान तरिकाले उहाँले टिकट दिनुभएको छ, जसले उहाँले आयोजना गरेको विशेष अधिवेशनको नतिजालाई हामी मान्यता दिन्नौँ भन्ने व्यक्तिहरूलाई उहाँले बकाइदा साथ नयाँ, उहाँ त नयाँ दिने मान्छे त नयाँ हो टिकट, तर लिने मान्छे त बारम्बार दोहोऱ्याएर आएका मान्छे हो, त्यसो त मैले नयाँ त मैले देख्दिनँ। तर यसले कस्तो किसिमको परिपाटी सिर्जना गरिदियो भने नेपाली काङ्ग्रेसको अहिलेको सत्ता पक्षले अब यो सङ्कुचित तरिकाको सोच विचारले होइन र कुनै अर्कै अर्थले स्वार्थले गरिएको कुरा होइन, यो चाहिँ विशुद्ध तरिकाले एउटा सहभागितामूलक समावेशीमूलक तरिकाले अगाडि जानुपर्छ भन्ने किसिमको एउटा इतिहास सिर्जना गर्यो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको त अब नेतृत्व परिवर्तन नभएपछि उही पुरानै ढर्रा अलिकति कता कतै व्यक्तिवादी अनि यो अलि सामन्तवादी पाराले उहाँहरूको पार्टीभित्रको यो जुन लोकतान्त्रिक अभ्यास पनि नभएको र त्यस्तो अभ्यासलाई उहाँले सहनशीलताका पूर्वक इन्टरटेन गर्ने उहाँहरूसित विगतको इतिहास पनि नभएको, त्यो क्षमता पनि नभएको, त्यसै कारणले उहाँहरूले चाहिँ सङ्कुचित तरिकाले अगाडि जानुभयो। अब त्यसको परिणाम चुनावले देखाउँछ होला।
अब नयाँ दलहरू पनि देखिएका छन् सर, अब यो रासोपा लगायतका नयाँ,
रासपा नयाँ दल होइन, परिचित भइसकेको दल हो यो। अब एउटा चुनाव खाइसकेर आएको हुँदाखेरिमा अब त्यसमा पनि फेरि अब विविध कारणले विगतमा संलग्न भएका व्यक्तिहरू पनि हुन् र यताबाट अहिले उता सरेका व्यक्तिहरू हुनुहुन्छ। रासपा एज सच यो त दोस्रो पटक होइन रासपाको त भने नयाँ भन्न मिल्दैन। उहाँको नयाँ एजेन्डा पनि छैन, उहाँको इतिहास पनि धेरै छोटो छ, तैपनि उहाँहरूले अब केही गरेर देखाउनुहुन्छ। र उहाँहरूको फोकस चाहिँ के भयो त भने अहिले तपाईँले उच्चारण गर्नुभयो, हिजो स्थानीय तहको क्षेत्रमा काम गरेका जनप्रतिनिधिहरू ती व्यक्तिहरू भट्टाभट त्यो पद अथवा महानगरपालिकाको मेयरको पद पनि राजीनामा दिएर त्यहाँ आम निर्वाचन होमिएका छन्। यो एउटा नयाँ परिपाटी भएको छ। अलिकति कता कहीँ जनतामाथिको अविश्वास अन्तर्घात हो कि जस्तो पनि मलाई लाग्छ, किनभने उहाँको अझै 1.5 वर्ष त नभनौँ 14-15 महिनाको कार्यकाल अझै सेवा गर्ने कार्यकाल हुँदाहुँदै उहाँहरूले त्यो चटक्कै छोडेर फेरि आम निर्वाचन होमिनु भएको छ। जस्तै बालेन्द्र, उता रेणु दाहाल अनि अर्को अशोक व्यञ्जन, यी व्यक्तिहरूले जुन तरिकाले अहिले फेरि उता उपल्लो पदको चाहना राख्नुभयो, अलिक कता कहीँ यी कुराहरूको चाहिँ एउटा नयाँ परिपाटी सुरु भएको छ। यो भन्नेको अर्थ के हो भने उहाँहरूलाई पद चाहिएको।
जस्तो अब निश्चित रूपमा अब एकातर्फ स्थानीय तहको जिम्मेवारी छँदै केही जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू यो अहिले सङ्घीय निर्वाचनमा देखा पर्नुभयो एउटा कुरो। अर्को कुरा यो स्वतन्त्र सरकार, नागरिक सरकार भन्दै गर्दा चाहिँ केही मन्त्रीज्यूहरू चाहिँ रातारात हाम फाल्नुभयो, विभिन्न पार्टीको टिकट लिएर उठ्नुभयो, देखेन नि त।
स्वतन्त्र त देखिएन, भित्र त हिडन इन्ट्रेस्ट त रहेछ नि, स्वार्थ त रहेछ नि, छिप्पेरोस् त किसिमको स्वार्थ रहेछ उहाँहरू।
भनेपछि प्रधानमन्त्रीलाई कति गाह्रो छ आफ्नो मन्त्री जोगाउनु पनि गाह्रो।
होइन, प्रधानमन्त्रीले एउटाले सबै कुरा गर्ने भने यो फेरि प्रधानमन्त्रीलाई एउटा बाध्यता छ, किनभने उहाँ आफूले सेलेक्ट गरेको व्यक्ति केही हदसम्म त होला, तर त्यहाँ के थियो भने 23 र 24 गते, भाद्र 23 र 24 गतेको जुन घटनाको मुख्य कारक तत्त्व थियो नि, त्यो कारक तत्त्वको रिजल्टका पीडित पक्षहरूले अगाडि सारेका व्यक्तिहरूलाई उहाँले अनुमोदन गरेर अगाडि लिएर आउनुभएको हो। तर देखिहाल्यो अहिले कुलमान घिसिङले छोडिदिनु भयो, पार्टी खोलेरै जानुभयो भन्छु। अब पहिला त गठबन्धनमा हुनुहुन्थ्यो, त्यो पनि छोडिदिएर अहिले आइसोलेटेड स्वच्छ पार्टी तरिकाले बनाउनु भयो भने अर्को त्यस्तै गरेर अब के अरे प्रवक्तै अथवा सञ्चार मन्त्री नै अब उहाँ पनि अब फेरि एउटा पार्टीसित आबद्ध हुन पुग्नुभयो भने अब खेलकुद मन्त्री पनि त्यही तरिकाले जानुभयो होइन।
सञ्चार मन्त्री जगदीश खरेलले जसरी जानुभयो नि त छोडेर,
अब त्यस्तै गरी अब शिक्षा जस्तो क्षेत्रमा सायद अब दुःखद लाग्दो कुरो हो कि त्यस्ता व्यक्तिहरूलाई ल्याइयो। मेरो नजरमा त उहाँको सायद अब चुनावको परिणामबाट हेर्नु होला, उहाँ म्याग्दीको व्यक्ति हो, उहाँको माइग्रेसन चाहिँ चितवनको व्यक्ति भने उहाँले त्यत्रो उत्साहजनकको भोट ल्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। कसैको चरित्रमाथि त कुरा धावा त नगरौँ, त हेर्दै जानुहोस्, यो रहरै रहर बहलिएर आउने परम्परा धमिलो पानीमा माछा छोप्ने तरिकाले अगाडि आउँदै फर what, केसको लागि
भनेपछि सरकार छाड्दै मन्त्रीहरू निर्वाचनमा होइन त,
बस। अनि यो अनैतिकता भयो त, अझ न्युट्रल सरकार भन्ने भयो त भएन,
उहाँहरूलाई त्यत्रो विश्वास गरेको खोइ त।
अविश्वास हो। तर वास्तवमा उहाँहरूमाथि त अब मतदाताले कारवाही गर्छन् होला, सायद
सरकार छाडेर जाने उम्मेदवारलाई त कारबाही गर्लान् पक्कै पनि।
गर्छन् होला, हामीले गर्न मिलेन, अदालतले गर्न मिलेन त उहाँलाई जनताले गर्छन्, मतदाताले गर्छन् होला।
अब यो जस्तो यो यसपटक निर्वाचनमा अति स्टन्टबाजी गर्ने, सोसल मिडियाको ज्यादै प्रयोग गर्ने, बेसरी गाली गलौजमा आएको, सानो मसिनो कुरालाई ठुलो बनाउने, सामाजिक सञ्जालमा उहाँहरू जनताको मतदाता कहाँ जानुभन्दा आफ्नो चाहिँ सोसल मिडियाको चाहिँ धन्दामा लाग्नु भएको बढी देखियो, बढी भने प्रविधि बढी प्रयोग गरेको देखियो होइन।
बेस के प्रविधिको प्रयोग
अब यो के हो सर? यो चाहिँ
यो त अहिलेको यो वैश्विक प्रभाव हो, विश्वव्यापी रूपबाट आएको एउटा परिवर्तन र रूपान्तरण अथवा प्रविधिको क्षेत्रमा आएको ठुलो एउटा क्रान्तिको परिणाम हो। यो परिणामलाई तपाईँ हामीले हाम्रो काबुभन्दा बाहिरको कुरा हुनसक्छ। त्यसै कारणले यसलाई बरु हामी आत्मसात गर्ने कसरी, त्यसलाई कमभन्दा कम म्यानेजेबल अथवा व्यवस्थित तरिकाले अगाडि प्रयोग गरेर जाने एउटा कुरो बाध्यता छ। हामी त्योभन्दा अब बाहिर जान सक्दैनौँ। तर यो भएर हतोत्साही हुनु पनि आवश्यक छैन। तर तपाईँ हामीलाई, तपाईँ हाम्रो जेनेरेसन्सलाई चाहिँ यो अलि अप्ठ्यारो हो
तर मतदातालाई चाहिँ एउटा अन्यल, मतदातालाई अन्यल भ्रम हुनसक्छ नि त,
होइन, भ्रम त पक्कै पर्छ।
भने उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र,
तपाईँ हामीलाई त्यो बारेमा ज्ञानै छैन भने हामीलाई नै पर्छ।
उहाँहरू किसानको खेतबारीमा पुग्नु भएको छ, किसानको तरकारीबारी पुग्नु भएको छ, किसानको काम गर्नुभएको छ होइन।
अनि
अब साँच्चै पो यो हो कि भन्ने जस्तो, अनि साँच्चै एउटा चाहिँ
हो कि यो एआईको जमाना, आर्टिफिसियल इन्टेलिजेन्सीको जमानामा, कृत्रिम विद्वत्ताको जमानामा यस्ता चिजहरू भनेको चाहिँ हाम्रो क्षमताभन्दा बाहिर भएर हामीलाई नौलो हुन्छ। तर अहिले त्यो टेक्नोलोजीसित कम्प्याक्ट भएका, अब त्यसमा घुलमिल भएका व्यक्तिहरूलाई चाहिँ आश्चर्यको कुरो
यसपटक मधेसवादी दल, पुराना दलका नेताहरूको खास कुरा सुनिँदैन। उहाँहरूको क्षेत्रमा भनौँ काठमाडौँबाट केन्द्रबाट पो जानुभएको नेताहरू किन होला यसो गरेको?
होइन। अब अहिले मैले बिन्ती गरिसकेँ कि मधेस प्रदेशमा सबभन्दा धेरै सिट छ। त्यो सिटलाई हार्नेस नगरिकन अब अन्त पपुलारिटी गरेर मनाङ गएर डोल्पा गएर के भयो फलाना ठाउँ के एउटा सिटको लागि कति खर्च गर्नु, त्योभन्दा त मधेस केन्द्रित भएर गइयो भने त धेरै सिट छन् नि। त्यसो भने त्यसको एउटा चाम्सो। अर्को त्यो ठाउँका मतदाताहरू अत्यन्त पछाडि परेका छन्।
जस्तो अहिले पनि कङ्ग्रेसका सभापति भनौँ निर्वाचित सभापति गगन थापा सधैँ आफूले आफ्नो चाहिँ क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 भने तेस्रो पटकसम्म जित्नुभएको क्षेत्र छाडेर सर्लाही पुग्नु भएको छ।
गगन थापा सर्लाहीबाट।
मधेसको जनतामा मतदाताहरूमा पुग्नु भएको छ। यो चाहिँ के हो त? यो
अब उहाँले सम्भवतः बढी आफूलाई महत्त्वाकांक्षा अथवा एम्बिसियस ठानेको हो, किनभने अब यहाँ त म सिधै जितिहाल्थेँ भने सायद अहिले प्रदीपजीलाई दिनुभयो कि त्यो क्षेत्र छोड्नुभयो कि जस्तो लाग्छ मलाई। अब उहाँले के ठान्नुभयो भने त्यो पाँचमा हुनुहुन्छ, त्यहाँ छिमेकी भयो।
प्रदीप पौडेल क्षेत्र नम्बर 5 मै हुनुहुन्छ।
तर उहाँले के ठान्नुभयो भने मेरो त्यहाँ पनि सुरक्षित छ भन्ने कुरा हो। फेरि उहाँलाई सम्भवतः विगतमा स्वतन्त्र उम्मेदवारले त्यो ठाउँमा जितेको ठाउँ हो नि त, काङ्ग्रेसले दिएको भोट हो त्यो। फेरि स्वतन्त्रलाई त्यो काङ्ग्रेसले आफ्नो प्रतिनिधि नपाएको, आफ्नो पहिचानको निर्वाचन चिन्हमा भोट हाल्न वञ्चित भएको ठाउँमा गगन थापाको उपस्थितिले ठुलो काम गर्छ। अर्को साथै अब उहाँले त्यो मधेसको क्षेत्रलाई अलिकति नजिकैबाट प्रतिनिधित्व होस् भन्ने रुचाउनुहुन्छ उहाँले, समस्याहरूलाई सम्बोधन होस् भन्ने गगन थापाको अथवा नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वको एउटा नयाँ सोच हो।
मधेसको समस्याहरू, मधेसी जनताका समस्याहरू।
त्यसै कारण उहाँ जानु स्वाभाविक हो।
अब अलिकति तपाईँले भूराजनीतिलाई नजिकबाट हेर्नु भएको र यो निर्वाचनलाई, यो अहिलेको परिस्थितिलाई भूराजनीतिक दृष्टिकोणबाट हेर्ने गरिन्छ सर, यो चाहिँ के रहेछ? जस्तो नेपालको यति बेलाको सम्बन्ध भारतसँगको, अमेरिकासँग, चिनसँग,
यो मैले नेपालभन्दा बाहिरको प्रभाव चाहिँ अहिले मैले खासै देख्दिनँ
तर मान्छेहरू भन्छन्
भन्ने कुरा त आफ्नो ठाउँमा छ।
त्यो होइन।
तर हामी आफै जब म्यानेज गर्न सक्दैनौँ, व्यवस्थापन गर्न सक्दैनौँ आफ्ना समस्याहरू, हाम्रा कामहरू भने त्यसबेला अर्कालाई आरोप लगाउनु, अर्कातिर पन्छाउनु एउटा चिज हो। यस्तो हुँदैछ, उस्तो हुँदैछ, विदेशीले चलखेल गरे इत्यादि भन्ने कुरा फोस्रा कुरा हो होइन। केही कुराहरू उहाँहरूको पनि ध्यान आकर्षण हुन सक्छ है। म यो सुरुमै भने कि वैदेशिक मामला सम्बन्धी नेपालको राजनीति त धेरै कमजोर छ नि त। त्यस्तो अवस्थामा हाम्रा मामलामा हस्तक्षेपकारी कुराहरू अथवा कामहरू हुन सक्छन्, किनभने हामीसँग मित्र राष्ट्रहरूको विभिन्न सङ्घ संस्थाहरू, आइएनजिओजहरू, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू यहाँ कार्यरत छन्। उहाँको विभिन्न मिसन छ, विभिन्न प्रोजेक्टमा इन्भल्भ छ। त्यसो हुँदा ती कुराहरूलाई पनि प्रयोग गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने आन्तरिक राजनीतिमा पनि ठुलो भूमिका निर्वाह गर्छ। त्यसो हुँदा यस्ता कुरा हो, तफसिलका कुरा हुन्। तर वास्तवमा अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि त अब जेनजी आन्दोलन आउँदाखेरिको भन्दा पनि अब हामी कस्तो अवस्थामा गुज्रिरहेका थियौँ भनौँ न। 28 गते तत्कालीन प्रधानमन्त्री दिल्लीको सवारीमा हुनुहुन्थ्यो, जाने होइन सेड्युलमा हुनुहुन्थ्यो। तर 23-24 गते त्यत्रो उलटपुलट भयो, उहाँको त्यो कार्यक्रम मात्रै हो भने सरकारै उत्तार्नु पर्यो भने यस्तो अवस्था पनि सिर्जना हुनु भनेको त्यो आन्तरिक कारण एउटा हो भने अर्को बाह्य कारण पनि त्यसमा अलिकति सहकारी अथवा केही सहयोगी हुनसक्छ अथवा सप्लिमेन्ट्री हुनसक्छ भन्छु म।
यो निर्वाचनमा कुनै त्यस्तो
अब यो निर्वाचनमा खासै विदेशीहरूको त्यो चल्दैन।
विदेशी चाहिँ पक्षले बाहिरी हस्तक्षेप
अहिले त मैले के देखिरहेको छु, अहिले जतिको राम्रो निर्वाचनको परिपाटी सायद विगतमा भएको थिएन होला जस्तो लाग्छ।
जस्तो विगतमा त
कमी कमजोरी किनभने अझ अहिले सुरक्षा निकायको क्षेत्रलाई अब अहिलेको जेनजी आन्दोलनले अलिकति मनोबल गिराएको अवस्थामा सुरक्षा निकायको मनोबलले त्यति सशक्त प्रभावकारी भूमिका खेल्दैन कि भन्ने एकातिर सोध्छ भने, तर सबै दलहरू त्यसमा संलग्न छन्।
विगतमा नि छ नि सर, जस्तो निकै पैसाको चलखेल भयो भनौँ न, त्यो सुनिन्थ्यो होइन, एकदमै खर्च गर्ने उम्मेदवारहरूले पनि पहिला टिकट पाउँदै खर्च गर्ने, टिकट पाइसकेपछि आफ्नो क्षेत्रमा मतदातामा कार्यकर्तामा व्यापक गर्ने,
त्यो अहिले पनि चल्छ, त्यो चिन्तै नगर्नुहोस्, अहिले पनि चल्छ।
त्यो यसपटक अलि युवाहरू सचेत भइसकेका छन्, त्यस कारणले अलिक केही कम हुन्छ।
तर विगतको जस्तो पाराले चल्दैन, किनभने त्यतिखेर त बिचौलिए बिचौलिए दलालै दलाल तरिकाले हुन्थ्यो। यो कमाइ खाने पेसा नै जस्तो भयो कि यो राजनीति भनेको। एक त यो वर्ष दिनको दसैँ आए जस्तो भयो कार्यकर्ताहरूलाई अथवा बिचौलियाहरूलाई भने, दलहरूले के भने निर्वाचन क्षेत्रमा भ्रमण गर्न नपर्ने, एकचोटि चुनाव जितेर आएपछि सकिगयो, अनि त्यसपछि त्यस्ता मतदातालाई आफ्नो आफूतर्फ आकर्षण गराउने हुन्थ्यो, कमसेकम केही कुरा त खर्च गर्नै पर्यो। त्यसै कारणले मनी मसल्सका कुराहरू त्यहाँ प्रयोग भएन भने सायद उहाँको अस्तित्व, किनभने कुनै पनि दलले अहिले त अस्तित्वको त छैन नि, विगतको यो जुन गठबन्धनले गर्दा कुनै दलको पहिचान त थिएन नि, अब त पहिचानको छ। त्यो साँच्चै भन्ने भने यो चुनावले दलहरूको क्षमतालाई सही तरिकाले मूल्याङ्कन गर्छ,
भनेपछि मतदाताले विवेक प्रयोग गर्छन् यसपटक।
विवेक प्रयोग गर्छन्। र यसमा चाहिँ गठबन्धनको कारणले कसैलाई दोष लगाउने छैन, कसैले फाइदा लिएको पनि छैन, कसैलाई घाटा पारेको छैन। अब त आफ्नो तरिकाको क्षमता प्रदर्शन गर्ने हो। त्यसो भन्दा अब यो चुनाव चाहिँ सम्भवतः
के भित्रभित्रै गठबन्धन अझै हुनसक्छ, के छ
त्यो त देखिसकिएछ नि।
त्यो अलिअलि सङ्केत देखि।
अब पहिला कुरो समानुपातिक गठबन्धन नै भइगयो होइन, एक किसिमको गठबन्धनै तरिकाको थियो भने राष्ट्रिय सभा गठबन्धन भइहाल्यो भने अझै मैले देखिरहेको छु एक दुईवटा जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न दल, नाम किन भनौँ, विभिन्न दलहरू गठबन्धन सुरु भइसकेका छ, हापिसकेका छन्। जस्तै एउटा ठुलै उदाहरण मैले दिन्छु, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षले जित्ने र हार्ने भन्ने कुरा के हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकामा निर्भर गर्छ। झापा 5मा उहाँले जित्ने हो भने एउटा काम गर्नु पर्यो, त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आशीर्वाद चाहिन्छ। तर त्यो आशीर्वाद नै काम लाग्ला जस्तो मलाई लाग्दैन। त्यो आशीर्वाद न ओलीलाई काम लाग्छ, न त्यो आशीर्वाद न बालेनलाई काम लाग्छ, किनभने जनजातिवालाहरूको आफ्नै किसिमको क्यान्डिडेट छ। ती क्यान्डिडेटहरूले आफ्नो पहिचान अनुसारको सामर्थ्य देखाउँछन्, ती नयाँ दलले अब केही अगाडि ल्याउँछन्।
हस् सर, हामी यो निर्वाचनको विषय अझ निकै पनि बाँकी छ, धेरै छलफल यो विषयमा गर्नुपर्ने छ।
हस्
यहाँहरूको विचार मन्थन हामी आगामी कार्यक्रममा गर्नेछौँ। यहाँले आज महत्त्वपूर्ण समय र विचार स्टुडियोमा आएर राख्नुभयो, यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी समसामयिक राजनीति र निर्वाचनमा देखेका विभिन्न खालका शङ्का आशंका र केही प्रश्नहरूको बारेमा हामीले चिन्तन मनन गऱ्यौँ। आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।